स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, वारणे जाउँ बनराय वल्लभ की। यो वन जुन दातुन गरेर एउटा सानो खेजराको टुक्रो जमिनमा उहाँले गाडिदिनु भयो, वृक्षको निर्माण भयो, ठुलो वृक्ष। कस्तो वृक्ष? पुरा संसारलाई नै शीतलता प्रदान गर्नेवाला वृक्ष। त्यो प्रेमको वृक्ष हो, त्यो ज्ञानको वृक्ष हो, त्यो सद्गुरुको कृपा रूपी छाया हो, त्यो छाया रूपी वृक्ष हो। त्यो महिमा गाउनुहुन्छ। जहाँ चर्चा हुए निज घर की, श्यामाजी प्यारे धनी जी हमारे आए रे आए रे। बोलो श्री प्राणनाथ प्यारे की। यस्ता दिव्य चर्चाको साथमा अहमदाबाद पठाउनु भयो, दुईटा ग्रन्थ लिएर आउनुभयो। फेरि मेहराज ठाकुरलाई अरब पठाउनु भयो। अरबमा लगभग 5 वर्ष बसी फर्केर आउनुभयो। फर्केर आउँदाखेरि चुगली बालबाईले हठ लिइसक्नु भएको छ, प्रणाम स्वीकार गर्नुभयो भने म आत्महत्या गर्छु भनेर सद्गुरु महाराजले प्रणाम स्वीकार गर्नु भएन। अब प्रणाम स्वीकार नगरेको कारणहरू धेरै छन् हाम्रा वितकमा, हामी सबैले सुन्दै आएको हो, हामी सबैलाई थाहा पनि छ। सद्गुरु महाराजको पहिलो नम्बर मजबुरी, किनभने यो त खेल हो नि त, उहाँले त लीला गरेर देखाउनु हुँदैछ, हामीहरूलाई लीला गरेर देखाउनु हुँदैछ। सद्गुरु महाराजले लीला गर्नुभयो, म मजबुर छु है। साक्षात श्यामाजी महारानी कहीँ मजबुर हुन सक्नुहुन्छ? कसैको कुरा सुन्नुहुन्छ होला उहाँले? उहाँलाई आफ्नो निर्णय लिन सक्ने क्षमता छैन उहाँसँग। साक्षात श्यामाजी जसले राज्य महाराजलाई पनि गाइडलाइन दिनुहुन्छ, त्यो श्यामाजी महारानीको भित्र किन त्यो क्षमता छैन होला? तर सद्गुरु महाराजले सोच्नुभयो, यो त राज्यको कार्यकारण बनेको हो, आज यो वियोगमा यो अग्निमा मैले मेहराज ठाकुरलाई तपाइन भने, उसलाई अलिक मजाले यो अग्निमा योमा जलाइन भने ऊ कसरी मजबुत हुने? जसरी काँचो माटोको हन्डी बनाइन्छ, उसलाई आगोमा तपाइन्छ, जबसम्म राम्ररी तपाइँदैन तबसम्म त्यो मटका मजबुत हुँदैन। त्यसरी नै मैले मेहराज ठाकुरलाई यति मजबुत बनाउनु छ, यो पुरै परमधामको खजाना लिएर 12,000 ब्रह्म सृष्टिको जागनी गरेर उसले घर फर्किनु छ भनेदेखि हर तरहले उसलाई मजबुत बनाउनको लागि सद्गुरु महाराजले यो वियोगको बहाना लिनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। अर्को बिहारीजीलाई झुकाउनु छ, बिहारीजीलाई पनि बताउनु छ कि मेहराज ठाकुरभित्र चाहिँ कस्तो गुण छ भनेर बिहारीलाई जनाउनु छ। अर्को 3 नम्बरमा कुरा एउटा मेन प्रसङ्ग हाम्रो के आउँछ, रासको प्रसङ्ग। रासमा जब श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो, रासमा जब अन्तर्ध्यान हुनुभयो, सबै गोपीहरूलाई सखीहरूले खोज्न लागे, श्रीकृष्ण भेटिनु भएन। राधारानी पनि बेहोस अवस्थामा परेको सखीहरूले भेट्नुभयो, राधारानीलाई उठाउनुभयो अनि सोध्न थाल्नुभयो, हे राधे, हजुरलाई पनि छोडेर जानुभयो, कति निष्ठुरी हेर्नुहोस् त। अब नि एउटा काम गरौँ, हामी अब अनुकरणीय लीला गरौँ। अरू अनुकरणीय भनेको जस्तो लीला श्रीकृष्णले गर्नुभएको थियो त्यस्तै लीला हामी गरौँ। त्यो लीला देखेर श्रीकृष्ण प्रकट हुनुहुनेछ, किनभने बाल लीला श्रीकृष्णलाई अति नै मनपर्छ। सबै कोही यशोदा बने, कोही नन्द बाबा बने, कोही के बने, मधु मेहता बने, कोही के बने, सबै बने। तर अब राधारानीलाई के बनाइयो? राधारानीलाई कृष्ण बनाइयो, किनभने कृष्ण बन्ने अधिकार अरू कसैको पनि छैन। राधारानी कृष्ण बनेर हातमा बाँसुरी लिएर तयार हुनुभयो बजाउनको लागि। तर सोच्न लाग्नुमा बाँसुरी बजाउन त मलाई आउँदैन। हेर्नुहोस् है, यो जति नै महँगो चिज इन्स्ट्रुमेन्ट हजुरको हाम्रो पासमा भए तापनि बजाउन आएन भने काम छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। कुनै पनि चिज बजाउने, कति नै महँगो हार्मोनियम हाम्रो पासमा होस्, गिटार होस्, किबोर्ड होस्, है बाँसुरी होस्, के गर्ने भन्नुहोस् त? बजाउन आउँदैन भने केही काम लाग्छ? आज कसैलाई राम्रो बजाएर गाउन आउँछ, तर ढोलक बजाउनेलाई चाहिँ तालमा बजाउन आउँदैन भने अब भजनको मजा आउँछ? आउँदैन। सङ्गीत भनेको एउटा जीवन हो। जीवनलाई सङ्गीतको तुलना गरेको छ। यो सङ्गीतलाई जसलाई राम्रो बजाउन आउँदैन, सुर मिलाएर गाउन आउँदैन, त्यहाँ जसरी आनन्द आउँदैन नि, यो जीवनमा पनि जिउने कला, जिउने ढङ्ग, जिउने तरिका, सुर ताल जीवनको जानिएन आइदिएन भने न एकदमै जीवनको मजा आउँदैन क्या, आनन्द आउँदैन। त्यो जीवनलाई हामीहरूले सङ्गीत जस्तो बनाउन सक्नुपर्छ। धेरै कस्नु पनि हुँदैन। हजुरलाई थाहा छ, नाल बजाउने मान्छेलाई थाहा छ, यो नाल धेरै कसिदियो भने पनि बज्दैन, अनि धेरै लुज छोडिदियो भने पनि यो सायद होइन भाइ बज्दैन। यसलाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। यसलाई कति कस्ने कति खोल्ने भन्ने कुरा ज्ञान बजाउने मान्छेलाई जसरी हुनुपर्छ, त्यसरी नै हाम्रो जीवनलाई पनि चलाउनको लागि कुन कुन डोरमा, कुन यात्रामा यो जीवनलाई चाहिँ कसरी चलाउनु पर्छ, जीवनको यात्रा वास्तवमा कस्तो हुनुपर्छ भन्ने चाहिँ सिकाउने एउटै गुरु हुनुहुन्छ हाम्रो, जसले वित्तको माध्यमबाट हामी सबैलाई बताउनु हुँदैछ। उहाँ हुनुहुन्छ श्री लालदासजी महाराजजी। बोलो श्री कृष्ण कन्हैया लाल की, लालदासजी महाराज की। बाँसुरी बजाउन आँट्दा श्री कृष्ण प्रकट हुनुभयो, हात पक्रिनुभयो, भन्न लाग्नुभयो, राधे सबै थोक गर्ने अधिकार छ तिमीलाई, तिमीलाई बाँसुरी बजाउने अधिकार छैन। बाँसुरी त बजाउनको लागि पुरुषको तन धारण गर्नुपर्छ, पुरुष तन धारण नगरी बाँसुरी बजाउन पाइँदैन। राधा रानीले पनि भन्नुभयो, हो प्रितम, हजुरले एउटा सानो बाँसको बाँसुरीलाई लिएर यत्रो मानको कुरा गर्नुभयो, यत्रो गुमान छ हजुरलाई यो बाँसुरीको लागि। म पनि हजुरको छेउमा हजुरसँग आज एउटा प्रतिज्ञा गर्न चाहन्छु, हजुरको जस्तो सानो बाँसको टुक्रो बजाउने छुइनँ म। म जागनीको ब्रह्माण्डमा पुरुष तन धारण गरेर जानेछु अनि त्यो ब्रह्माण्डमा, जागनीको ब्रह्माण्डमा गएर 18,758 चौपाई रूपी ब्रह्मवाणीको बाँसुरी बजाउने छु अनि सबै आत्माहरूलाई जागृत गरेर दिव्य परमधाम लिएर जानेछु। बोलो श्री कृष्ण कन्हैया लाल की। तिनै राधा रानी सद्गुरु श्री देवचन्द्रजी बनेर आउनुभयो यो जागनीको ब्रह्माण्डमा। आज त्यही बदला लिनको लागि बस्नु भएको छ। राधा रानीले सोध्नु, श्रीकृष्णले सोध्नु भएको थियो राधा रानीलाई, के भन्नुभएको थियो? अरे राधे, तिमीलाई बिछोडिँदा दुःख भयो, कस्तो दुःख भयो अलिकति भनौ न, त्यो दुःख कस्तो भयो त अलिकति बताउ त मलाई। त्यतिखेर राधा रानीले सोच्नु भएको थियो, यो दुःख अहिले म बयां गर्न सक्दिनँ, तपाईँको जुदाईमा, तपाईँको विरहमा, तपाईँसँग अलग हुनुको दुःख जुन पीडा मैले भोगेँ त्यो म बताएर मुखले शब्दले बताउन सक्दिनँ। हे श्रीकृष्ण, हे प्रितम, तेस्रो ब्रह्माण्डमा जब म जानेछु तपाईँलाई लीला गरेर बताउने छु। बोलो श्री कृष्ण कन्हैया लाल की। श्री कृष्ण स्वयं प्राणनाथजीको रूपमा हुनुहुन्छ, राधारानी स्वयं सद्गुरु श्री देवचन्द्रजीको रूपमा हुनुहुन्छ। आज राधारानी सद्गुरुले त्यतिखेर वियोग हुँदाखेरि कस्तो दुःख भएको थियो, अहिले यो वियोग दिएर उहाँलाई त्यो कुरो सम्झाउनु हुँदैछ, अनुभव गराउनु हुँदैछ। यो मुख्य कारण थियो। समय बित्दै गयो, विरह हुन लाग्यो। विरह कसलाई हुन्छ भन्नुहोस् त? जसले जीवनमा प्रेमै गरेको छैन अनि प्रेम गरेर पनि जो जुदा हुनै परेको छैन, टाढो जानै परेको छैन, आफ्नो प्रियलाई छोड्नै परेको छैन भनेदेखि उसले प्रेमको या जुदाईको दर्द के सम्झिनु, हैन? अब यत्रो सारा संसार छोडेर आउनुभयो मेहराज ठाकुर, परिवार छोड्नुभयो, दाजुलाई कुट्नको लागि दौडाउनु भयो गुरुको लागि, जुन गुरुको लागि, त्यो गुरुले आज के भन्नुहुँदैछ, मुख फर्काएर बसिदिनु भयो।
प्रणामै स्वीकार गरिदिनु भएन भनेदेखि संसार डुब्यो कि डुबेन? रतन जडित सिंहासन उठ उठ खाने धाई। जसरी एउटा पत्नीको लागि हिरा मोतीले जडेकै शयन गर्ने पलङ छ भने पनि जीवनमा पति चाहिँ छोडेर, पति बिछोडिएर अलग भएका छन् या पतिको मृत्यु भयो भने ती पत्नीको लागि त्यो रतन जडित सिंहासन पनि उठेर खान खोजे जस्तो, त्यो आगोमा तपाएको जस्तो, त्यो अति नै पीडा महसुस जसरी हुन्छ, त्यसरी नै आज मेहराज ठाकुरलाई लाग्यो मेरो त संसारै सकियो नि, अब जब सद्गुरुले मेरो साथ छोडिदिनु भयो भने मेरो केही छ त संसारमा? बिरहागत रे जाने सोई जो मिलके बिछड़ी हो, जो मिलके बिछुड़ी हो, मेरे प्रीतम मेरे प्रीतम। जो माछा मछली पानीमा रहने मछलीलाई पानीबाट अलग गरिदिएर अनि उनको तडपन हेर्नुपर्छ। बिरहागत रे जाने सोई जो मिलके बिछड़ी होई। जो दुख तुमहे बिछड़े मोहे तासु लाग्यो प्यार, एता सुख तेरे बिरह में तो कौन सुख होसी बिहार। धनी हजुरको तडपनमा वियोगमा यति सुख कहिलेकाहीँ हुन्छ है संसारमा पनि, संसारको सम्बन्धमा पनि एकदमै घनिष्ठ मित्रता, जोसँग एकदमै प्रेम छ उसँग टाढो बस्दाखेरि पनि एउटा दर्द हुन्छ नि, त्यो दर्दमा पनि मिठास हुन्छ क्या, एक त मिल्ने अभिलाषा हुन्छ, फेरि भेट त हुन्छ भन्ने, अनि त्यो उसको याद गर्नमा पनि, उसको यादमा पनि मिठास छ। आँसु बग्यो भने पनि त्यो एक खालको मिठास छ, मिठो खालको, मिठो खालको, मिठो दर्द। अब बित्यो समय, जिन्हे जानो तिन्हे सौंप दयो, सो चला बेकार व्यवहार। अब के भयो? अब यहाँ भाउजूको ताना सुनेर मेहराज ठाकुर कलाजीको पासमा फेरि मन्त्री पद सम्हाल्नको लागि काम गर्नको लागि जानुभयो। तहाँ जाए रोजगार की दिल में राखी आस। त्यहाँ अब रोजगार गर्नु पर्यो, पैसा कमाउनु पर्यो, सेवा गर्नु पर्यो सोचेर जानुभयो। फेर आए गुजरात से कला पे मागी बख्शीस, सम्बत 1712 तरे। सद्गुरु महाराज की। यसरी बीचमा सद्गुरु महाराजको तबियत खराब भयो, अस्वस्थ हुनुभयो सद्गुरु महाराज। सद्गुरु महाराजले इन समय श्री देवचंद्र जी की फेरि सूरत निज ठाम, बुलाए ल्याओ श्री महाराज को मेरे हजुर इस ठाम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। सुर्ता कहाँ फर्क्यो? सद्गुरु महाराजको निज धाममा, परम धाममा सुर्ता फर्क्यो। सुर्ता त फर्क्यो, तर एउटै रटन छ, एउटै लगन छ, एउटै स्मरण छ, बोलाए ल्याओ श्री मेहराज। मेहराजलाई बोलाएर ल्याइदेऊ न, मेहराजलाई बोलाइदेऊ न। तडप छ भित्र, तडपिन लाग्नुभयो। अब कतिपल्ट पठाइयो, बिहारीजी पनि जान्छन्, अलिकति सर्दी रुगा खोकी लागेको छ बुवालाई, दबाई माग्नु भएको छ, कस्तुरी दिनु अरे भनेर दबाई औषधि मागेर ल्याउँछन्। बालबाई पनि जान्छन्, औषधि मागेर ल्याउँछन्। तिमीलाई याद गर्नु हुँदैछ भन्ने कुरा उनीहरूले बताएनन्। बोलो श्री कृष्ण कन्हैया लाल की। यही त हो नि हाम्रो बितक, यो हाम्रो मेरो बितक हो है। किन बोलाएनन्? एकदम प्र्याक्टिकली सोचौँ ल हामी, बितक प्र्याक्टिकल चिज हो। किन बोलाएनन्?
अझै सद्गुरु महाराज तडपिराख्नु भएको छ, मेहराजलाई बोलाउ न, मेहराजलाई बोलाइदियो। फिर बिहारी जी आए मांगी अंबर कस्तूरी, सुन बिहारी जी की बात दिल बीच धरी। गर्दा गर्दै फेरि सद्गुरु महाराजलाई भन्न लाग्नुभयो, वे कहते सैयन को सिंध की भाषा मो, मुह मुह कोड मथन में बातें करूं 300। बोलो श्री कृष्ण कन्हैया लाल की। अरे त्यो मेहराज अझै नआएको, मैले यत्रो याद गर्दा पनि नआएको मेहराज। पहिला त धेरै ठुल्ठुलो कुरा गर्थे त मेहराज, मेरो सद्गुरु मेरो धाम धनी, हजुर बाहेक मेरो कोही नै छैन, हजुर नै हो मेरो प्राण प्रियतम। गुरुको महिमा गाएको सिन्धी भाषामा अहिले मेरो कानमा गुन्जिरहेको छ, मैले भुलेको छुइनँ उसले गुरुको महिमा गाएको। किन नआएको ऊ, किन यस्तो कठोर भएर बसेको भन्न लाग्नुभयो। के भन्ने गर्थे मेहराज ठाकुरले? मोह मोह कोड मथन, जान हुन कोड धड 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 कोड मथन। गुरुको महिमा कसरी गाउनुहुन्थ्यो मेहराज ठाकुरले भन्दा, जान हुन कोड धड, जति पनि यो शरीर छ नि, यो शरीरमा करोडौं धड हुन् अरे। धड भनेका शिर, टाउका। एउटा शरीरमा करोडौं शिर हुन् है, टाउका हुन्। धड धड कोड मथन, धडमा माथा हुन्, शिर हुन्, अनि माथा माथा कोड मुह, करोडौं उसमा शिरमा करोडौं शिरको एक एक शिरमा करोडौं करोडौं मुख हुन् अरे, मुख है। अनि मुह मुह कोड जीवन, करोडौं मुख भित्रमा एउटा एउटा मुखमा करोडौं करोडौं जिब्रा हुन् अरे। विचार गर्नुहोस् त, एउटा शरीरमा करोड टाउका हुन्, करोडौं शिर हुन्, ती शिरमा ती करोडौं शिरको एक शिरमा करोडौं मुख हुन्, करोडौं मुखको एक मुखमा करोडौं जिब्रा हुन्। हितडा मिन्डी तोहिजा ताजे गुण गिनन, भाल तोहिजे हिकडी तोके किन पूजन। बोलो श्री प्राणनाथ प्यारे की। यति गर्दाखेरि पनि हजुरको हे सद्गुरु महाराज, हे धामधनी, हजुरको गुण गिन्न सक्दिन म। मैं केते नजरों देखे सही, पर गुण मुख से न सके कही। ना कछु किनका भूम गिनाए, सागर लहरे गिनी न जाए। मेघ की बूंद जेती परे, ना कोई वनस्पति थिर चरमान करे। यद्यपि याको निर्माण होए, पर गुण धनी के गिने ना कोई। बोलो श्री कृष्ण कन्हैया लाल की। के भन्यो भन्दाखेरि मेघबाट आकाशबाट गिरेका बुँदहरू जति हुन्छन् त्यो बुँद ती थोपालाई गिन्न सम्भव होला। अनि संसारमा जति वनस्पति छन्, पेड पौधाहरू छन्, ती पेड पौधाहरूलाई गिन्न सम्भव होला। सागरको पानीलाई गिन्न सम्भव होला, निर्माण गर्न सकिएला, तर मेरो धामधनीको गुण म गिन्न सक्दिनँ भन्ने मेहराज आज म बिमार छु, आज मैले बोलाउँदैछु भन्दाखेरि पनि नआउने, किन नआएको मेहराज तडपिन लाग्नुभयो। अब बालबाईलाई भन्न लाग्नुभयो, श्री देवचंद्रजी के दिल में रही बात अटक, फेर फेर कहे बुलाओ मेहराज रहे खटक। बोलो श्री प्राणनाथ प्यारे की। एउटै दर्द, एउटै दुःख, मैले मेहराजको दिल दुखाएको छु। यो ब्रह्म आत्माको लक्षण हो प्यारे सुन्दर साथजी। एउटा सुन्दर साथको दिल, त्यो पनि लीला गर्नको लागि, लीला गर्नु थियो सद्गुरु महाराजले मेहराज ठाकुरलाई मजबुत बनाउनको लागि, संसारलाई ज्ञान दिनको लागि। ब्रह्म आत्माको भित्र कस्तो रहनी हुनुपर्छ।
भन्न लाग्नुभयो। तब से देवचंद्र जी ने कहा, तुम बुलाए ल्याओ इना, मैं धाम दरवाजे बैठ ना सकूं, ठाड़ी इंद्रावती करे रुदन। बोलो श्री प्राणनाथ प्यारे की। बालभाई किन नसुनेको मेरो कुरा, किन नटेरेको तिमीहरूले, किन नबुझेको मेरो भाव? इन्द्रावतीलाई छिटो बोलाएर ल्या, म धाम जान सकिरहेको छुइनँ, मेरो परमधामको दरवाजा बन्द छ, त्यो ढोका बन्द छ, म कसरी जानु परमधाम? किन त्यो ढोकामा इन्द्रावती उभिएर रोइरहेकी छिन्। बोलो श्री कृष्ण कन्हैया लाल की। किनभने मैले दिल दुखाएको छु इन्द्रावतीको। मलाई थाहा थियो मेरा ठाकुरले केही पनि गलत गर्न सक्दैनन् भन्ने थाहा हुँदा हुँदै पनि मैले दिल दुखाएँ इन्द्रावतीको। त्यसैले छिटो बोला। अब बालभाइले सोच्न लाग्नुभयो, ओहो हामीबाट यो गलत हुँदैछ, अब सहन भएन। बालभाइ अङ्कुरी आत्मा त हो नि, यहाँ लीला पो गरेको त, राज्यले पात्र बनाउनु भएको छ। बितक एउटा पात्रले भरिएको एउटा ड्रामा हो, नाटक हो, इतिहास हो, हामीलाई सम्झाउनको लागि। बालभाइ कुद्दै जानुभयो। यह वचन सुन के बालभाई पहुंचे ठाए, मेहराज तुम्हें क्या हुआ, एते बुलावने आए। बोलो श्री प्राणनाथ प्यारे की। मेहराज तिमीलाई के भयो, तिमी किन यस्तो कठोर भएको, किन तिमी यस्तो अट्टेरी भएको? बार बार सद्गुरुले बोलाउनु हुँदैछ अनि तिमी यहाँ ढुक्कले मायाको काममा फसेर बसेका छौ। श्री देवचन्द्रजीको तुमको जी तुमको याद करे फेर फेर, मैं धाम जाए ना सकूं रह्या इन खातर। बोलो श्री सद्गुरु महाराज की। सद्गुरुले भन्नुहुँदैछ तिमी बिना सद्गुरु महाराज धाम जान सकिराख्नु भएको छैन। त्यति नै खेर राजपाट काम दायाँ बायाँ अगाडि पछाडि केही हेर्नु भएन इन्द्रावतीले, चाबी फ्याँकिदिनु भयो, त्यहाँबाट दौड लगाउनु भयो, सद्गुरु महाराजको चरणमा आउनुभयो। सम्मत 1712 श्रावण बदी अष्टमी, मिलाप श्री देवचंद्र जी सो कहो बात जमी। बोलो श्री सद्गुरु महाराज की। 1712मा मेहराज ठाकुर कलाजीको बासको कार्यलाई त्यागेर सद्गुरुको चरणमा आउनुभयो। सद्गुरुको चरणमा आएर चरणमा शीश नमाउनुभयो। आए के मुलाकात करी लगे श्री देवचंद्र जी के कदम, तब पूछा ये कौन है, कहा श्री मेहराज की आत्मा। बोलो श्री प्राणनाथ प्यारे की। सद्गुरु महाराजको चरणमा शिर राखेर मेहराज ठाकुर प्रणाम गर्दै आँखाबाट बलिन्द्र आँसु बगाउन लाग्नुभयो। सद्गुरु महाराजलाई थाहा भयो यो स्पर्श मेहराज ठाकुरको बिना अरू कसैको हुन सक्दैन। यस्तो कोमल, यस्तो निर्मल, यस्तो पवित्र स्पर्श कुनै दिव्य आत्माको मात्रै सम्भव छ। तैपनि सद्गुरु महाराजले सोध्नुभयो, तब पूछा ये कौन है, को हो, मलाई प्रणाम गर्ने को हो, मेरो पासमा मलाई स्पर्श गर्ने को हो? तब मेहराज ठाकुरले भन्नुभयो, कहा श्री मेहराज की आत्मा, म मेहराज हुँ। सद्गुरु मेरा धामधनी, म मेहराज हुँ। तब नाम सुनत मेहराज को बड़ो जो पायो सुख, पूछा मेहराज आए तुम बात करने लगे मुख। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो आलस आलस भएर सुत्नु भएको, लाचार अवस्थामा हुनुभएको सद्गुरु महाराज मेहराज ठाकुरको नाम सुन्ने बित्तिकै सुख सुख भयो, एकदमै आनन्दित हुनुभयो। शरीरमा पनि जान आयो, शरीरमा ताकत आयो र ओहो मेहराज तिमी आयौ भनेर बात गर्न लाग्नुभयो। मोको अब भन्न लाग्नुभयो, मैले कतिपल्ट बोलाउन पठाएँ मेहराज, तिमी यति ढिलो किन गर्यौ, तिमी पहिल्यै आउनु पर्थ्यो नि भन्दा स्वामी श्री प्राणनाथजीले भन्नुभयो, मोको बुलावने का किने न कहा बचन, जब मैं सुना सुकन तब देखे कदम रोशन। बोलो श्री प्राणनाथ प्यारे की धनी। मलाई कसैले पनि सद्गुरुले बोलाउनु हुँदैछ भनेर मलाई खबर दिएन। मलाई यो खबर मैले पाएको भए त म त्यतिखेरै आइहाल्थेँ। हे धामधनी, मैले यो खबर पाइनँ। अब लौ फेर न जाओगे लौकिक काम ऊपर। महाराज अब फेरि जान्छौ कि अब जाँदैनौ? अब फेरि लौकिक काम मायाको काममा फेरि जाने हो तिमी? के फेर जाए के आओगे, फेरि गएर अलिक काम साम गरेर फेरि आउँछौ कि के छ तिम्रो विचार? मैं तुमको इन वास्ते फेर फेर किया याद, जो इंद्रावती ठाड़ी रोवती देखी ऊपर बुनियाद। बोलो श्री प्राणनाथ प्यारे की। हे महाराज, मैं पठ न सकूं धाम में, तहाँ इनको रोवती देखा, तिस वास्ते मैं तुमको बुलाया कर अभिषेक। तिमीलाई खास बोलाएको कारण चाहिँ के हो भने तिमी धाम दरवाजामा उभिएर खडा भएर रुँदैछौ, म परमधाम जान सकिनँ, त्यसैले मैले तिमीलाई बार बार बोलाएको। अब आउनुभयो, भोजन गर्नुभएको छैन। स्वामी श्री प्राणनाथजीले पनि सद्गुरुले धेरै दिन पछाडि सबै कुराहरू सुन्नुभयो, हृदय हल्का भयो स्वामी श्री प्राणनाथजीको पनि। र सद्गुरुले आदेश दिनुभयो, महाराज भोजन गर, धेरै दिन भयो भोजन गरेको छैन तिमीले ढङ्गले, मेरो सामने बसेर तिमी भोजन गर। भोजन पस्किएर दिएपछि बिहारीजीलाई पनि बोलाउन थाल्नुभयो। कसले? स्वामी श्री प्राणनाथजीले। फेर थाल प्रसाद सो भराएके धराया आगे आना, तब श्री जी ने किया बिहारी जी का सम्मान। बोलो श्री प्राणनाथ प्यारे की। मेरो बित्तक सुन्नुहोस् है, मेरो बित्तक। अघि मेहराज ठाकुरलाई बालभाइले र बिहारीजीले किन सत्य कुरा सुनाउनु भएन? के डर छ? के डर छ भन्नुहोस् त? बालभाइजीलाई र बिहारीजीलाई के डर छ?
प्राणनाथजी आएर बिहारीजीको हक खोसेर लिन्छ भनेर।
सद्गुरु धाम गएपछि त्यो जुन गादी छ नि, त्यो गादी छिनिन्छ भनेर डरले भरिसके मेहराज ठाकुर सद्गुरुको पासमा नआएकै ठिक भनेर कोसिस गरेको। हुन्छ त त्यसो गर्दा? हुँदो रहेछ। कसैको पनि अधिकारको हक छिन्न खोज्दा छिनिँदो रहेछ। यो मेरो बित्तक हो है, हेरौँ है हामी कहीँ पनि यस्ता घटनाहरू आसपास, घरमा, गाउँमा, समाजमा सबैतिर भइरहेका हुन्छ। कति कोसिस गर्छौँ हामी। योग्य व्यक्तिले राम्रो काम गरेको हामीलाई कस्तो सहन हुँदैन भन्नुहोस् त। त्यो लक्षण हो हाम्रो। त्यही लक्षण भएर त्यो लक्षण हामीले जीवनभरि राखेर चाहिँ अनि परमधाम जान ठिक परेको हामी गइन्छ परमधाम। हकीकत छिप नहीं सकती बनावटी उसूलों से, खुशबू आ नहीं सकती कागज के फूलों से। बोलो श्री कृष्ण कन्हैया लाल की। दुई प्रकारको स्वभाव हुन्छ, दुई प्रकारको अधिकार, आसन, पद हुन्छ। के के? एउटा स्वभावले पाएको, एउटा प्रभावले पाएको। बोलो श्री कृष्ण कन्हैया लाल की। दुर्योधनलाई पनि प्रभावले सिट सिंहासन दिएको थियो क्या। धृतराष्ट्रले आफ्नो प्रभावले सिट लिएको थियो, सिंहासन लिएको थियो। दशा के भयो हेर्नुहोस् त। आसनमा कहिल्यै पनि प्रभावले होइन, कसैको सहाराले होइन, कसैको मागेको सम्मानले, मागेको त्यो भिक्षा मागेको अधिकार लिएर होइन, आफू सक्षम भएर, आफूभित्र त्यो क्वालिटी भएर, आफूभित्र त्यो गुण भएर क्षमताको साथमा त्यो पदमा बसेको छ भने त्यो पदले मात्रै समाजको उत्थान र कल्याण गर्न सक्छ। उता सोर्स लगाएर, यता फोन गरेर, उसलाई भन्न लगाएर, ठुलो ठाउँबाट आदेश, कहीँ पनि यो कसैले चित्त दुखाउने कुरा छैन है, हकिकत कुरा हो यो। यो सबैको जीवनमा घट्ने कुरा हो यो। हामीले हर कुरा चबाएर हुँदैन। हजुरले दिएको अन्न खाँदैछौँ, हामीले साँचो कुरो पनि बोलेरै जानुपर्छ, भएको कुरो बोल्ने हो। स्वामीजीले बाणीमा के भन्नुभएको छ? जेने लेसे तेने कहु छु बिजो मा कर दुःख। जसलाई परमधाम जानु छ, जसलाई सुध्रिनु छ, जसलाई आफ्नो भित्र यो रहनीलाई अपनाउनु छ, वाकईमा सुन्दर साथ बन्नु छ, ब्रह्म आत्माको लायक बन्नु छ, उहाँहरूले लिँदा हुन्छ, अरूले लिन जरुरत छैन। ताली बजाउनुहोस् एकचोटि। किन खटपट गर्नु हौ? नलिनु नि त सक्यो, नलिनु। तपाईँलाई क्षुद्रता नै गर्न राम्रो लाग्छ भने त्यसै गर्नु, झोसपोल नै गर्न मनपर्छ त्यसै गर्नु, होइन? मान्छेलाई बजाउनु, मान्छेलाई खालि वातावरण बिगार्नु नै मन छ भने गर्नु न, कोही बात छैन। नोक्सान कसको छ त? मेरो नोक्सान छ? मेरो नोक्सान छैन। म त्यो दिव्य परमधामको सारा खजाना धनिनी 40 वर्षसम्म तपस्या गरेर उतारिदिनु भयो। एक एक पगमा धनीले परमधामको त्यो दिव्य गलीमा घुमाउने कोसिस गर्नुभयो। तारतम मन्त्र उतारिदिनु भयो, तारतम वाणी उतारिदिनु भयो, सन्त गुरुजनलाई पठाइदिनु भयो। बार बार सम्झाउनु हुँदैछ, फेरि पनि किचड नै चाहिन्छ, फेरि पनि त्यो दलदलमा नै फस्ने हो, फेरि पनि हामी तल उँभोतिरै जाने मती गर्छौँ भने छुट छ। तर जो परमधाम जान चाहनुहुन्छ, जसले राज्यको भक्ति गर्न चाहनुहुन्छ, जो त्यो दिव्य परमधाम मूलमिलावाको परात्मामा आफ्नो आत्मालाई जगाउन चाहनुहुन्छ, प्यारे सुन्दर साथजी, यो सबै झमेलाबाट माथि उठ्नै पर्छ। यो झोसपोलबाट, यो एकदमै खेल कस्तो है, राजनीति हो, धर्म राजनीति हो। राजनीतिमा पो हुन्छ त हौ यस्तो झोसपोल त। सम्मान दिनै नसक्ने, कसैले राम्रो काम गरेको छ बाबा सम्मान देऊ न,